नमस्कार, हिमशिखर टेलिभिजनको फाेकश न्युजको पर्खाइमा आफ्नो टेलिभिजन सेट अगाडि बसिरहनुभएका, युट्युब र फेसबुकको माध्यमबाट विश्वका विभिन्न स्तरबाट हामीलाई हेरिरहनुभएका तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। म सुदीप अधिकारी। दर्शक महानुभाव, तपाईँलाई आज अलि अचम्म पनि लागिराख्या होला, किनभने सधैँ स्टुडियोबाट गरिने यो कार्यक्रम आज हामी स्टुडियोभन्दा बाहिर मात्रै छैनौँ, आज हामी देशभन्दा पनि बाहिरबाट यो कार्यक्रम तपाईँहरू माझमा ल्याइरहेका छौँ। हो, यति बेला हामी छौँ भारतको पुरानो राजधानी र हाल पश्चिम बङ्गाल राज्यको राजधानी कलकत्तामा। र कलकत्ताको यो सिटी सेन्टर भन्छ यसलाई, यो सिटी सेन्टरमा यति बेला पाँचौँ सुन्तला पर्यटन महोत्सव भइरहेको छ र यही सुन्तला महोत्सवको सेरोफेरोमा केन्द्रित रहेर आजको फाेकश न्युज यहाँहरू माझमा हामी प्रस्तुत गर्दैछौँ। र आजको फाेकश न्युजमा हामी रिपोर्टहरू पनि प्रसारण गर्नेछौँ। त्यसै गरी यहाँ देखिएका विभिन्न दृश्यहरू, नेपालीपन झल्कने नृत्यहरू, त्यसै गरी साङ्गीतिक कोसेलीहरू पनि यहाँहरू माझमा हामी देखाउनेछौँ र केही बेर हामी कुराकानीको क्रमलाई पनि जोड्नेछौँ। सबैभन्दा पहिला हामी राख्न चाहन्छौँ यो सामग्री।
नेपालबाट आउनुभएका, त्यसपछि गएर नेपाल अनि त्यसपछि गएर बङ्गालको पनि उत्तरी क्षेत्र सिक्किमदेखि लिएर अन्य क्षेत्रहरूबाट पनि यहाँ आउनुभएको छ। अरुणाञ्चल हुँदै विशेष गरी नर्थ इस्टको तर्फबाट उहाँहरू सबैका इन्डिजिनियस प्रडक्टहरू हामी देख्न सक्छौँ। यसले नेपालको टुरिज्मसँग कनेक्टिभिटी बढाउने सन्दर्भमा नेपालको पूर्वाञ्चललाई वेस्ट बेङ्गालसँग जोड्ने काम चाहिँ यसले राम्ररी गरेको छ भन्ने मलाई लागेको छ। त्यसको लागि जति पनि नेपालको तर्फबाट साथीहरू आउनुभएको छ, होटेल, टुरिज्म, त्यसपछि गएर स्थानीय जनप्रतिनिधिहरू अनि उत्पादक साथीहरू जति हुनुहुन्छ उहाँहरूको समूहहरू, उहाँहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र हार्दिक स्वागत पनि गर्न चाहन्छु।
र दर्शक महानुभाव, यसरी भारतको यो कलकत्ता भन्ने स्थानमा पाँचौँ सुन्तला पर्यटन महोत्सवको आयोजना भएको हो र यो महोत्सवको आयोजना गरिनुको मुख्य कारण लगायतका विषयमा हामी फेरि पनि कुराकानीको क्रमलाई अगाडि बढाउनेछौँ। त्यसभन्दा अगाडि म थोरै यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यो पर्यटन महोत्सव 9 डिसेम्बरदेखि 11 डिसेम्बरसम्म भएको हो र यो महोत्सव आयोजना गर्नुको मुख्य कारण चाहिँ एसियाली राष्ट्रहरूमा रहेका जो हिमालयन रेन्जमा रहेका छन् त्यहाँ चाहिँ सुन्तला अलि बढी फल्ने भएकाले जहाँ जहाँ त्यो देशहरूमा चाहिँ सुन्तला फल्छ ती देशहरूका मात्रै नभएर एसियाली देशहरूको जुन ग्रामीण क्षेत्रहरू छ ती ग्रामीण क्षेत्रहरूको पर्यटन प्रवर्धनका लागि, पर्यटकीय क्षेत्रहरूको प्रचार प्रसारका लागि नै यो महोत्सवको आयोजना गरिएको भनेर आयोजकहरूले हामीलाई जानकारी गराइराख्नु भएको छ। खासमा यो महोत्सव आयोजना गर्नुको मुख्य उद्देश्य चाहिँ के हो र किन यो महोत्सवको आयोजना गरिएको थियो त, यस विषयमा थप सामग्री देखाउँदैछौँ अब यो रिपोर्टमा। यो पाँचौँ सुन्तला हिमालयन सुन्तला पर्यटन महोत्सवको जुन आयोजना गर्दै हुनुहुन्छ तपाईँहरूले होइन, यो आयोजना गर्नुको मुख्य उद्देश्य चाहिँ के हो यो बताइदिनुहोस्।
यो हाम्रो मुख्य उद्देश्य यसो रहेछ कि ग्रामीण पर्यटन भन्ने हामीले जुन त्यो आन्दोलन सुरु गरेको थिए, त्यो आन्दोलनमा चाहिँ हाम्रो डल्लै पहाड पर्वतहरू सबै त्यसमा इन्भल्भ छ र हिमालय भन्यो भने चाहिँ नेपाल छोडेर हिमालय हुँदैन। त्यही कारणले भारतको हिमालय सँगसँगै नेपालको हिमालय लिइकन विशेष गरेर पूर्व नेपालको जुन हाम्रो हिमालयपट्टि रहेछ, जहाँ चाहिँ हाम्रो सुन्तला हुन्छ, किन जोड्ने एउटा हामीले एग्रिकल्चरल प्रोडक्ट चाहिएको थिए, त्यो जोड्ने एग्रिकल्चर प्रोडक्ट हामीले सबै अरुणाचलदेखि एकदम बर्मा बोर्डरदेखि लिइकन हाम्रो पूर्व नेपालसम्म हामीले देख्यो सुन्तला खेती चाहिँ सबैले गर्नु हुँदैछ र सुन्तलाले चाहिँ अगाडि राखेर हामीले यो ग्रामीण महोत्सव गर्दैछ। र यो ग्रामीण महोत्सव चाहिँ हाम्रो एसियाको सबभन्दा ठुलो महोत्सव हो। यसमा चाहिँ फिलहाल चाहिँ 2800 भन्दा बढी यहाँ हाम्रो होमस्टेजहरू यहाँ आइराख्नु भएछ। त्यो सँगसँगै कल्चरल टिम 1700 भन्दा बेसी कल्चरल टिम चाहिँ यहाँ हुन्छ र हाम्रो करिब करिब 2000 ग्रामीण प्रोडक्टहरू जस्तो तपाईँको अम्लिसो भयो, त्यहाँ सुन्तला भयो, एभोकाडो भयो, किसिम किसिमको सामानहरू र ह्यान्डिक्राफ्ट र ह्यान्डलुम तपाईँले यहाँ सबै देख्नु पाउनुहुन्छ। र यो उत्सव गर्ने कारण चाहिँ हाम्रो यो रहेछ कि हाम्रो ग्रामीण पर्यटनमा चाहिँ हिमालयमा सबैजनाले एक अर्कोलाई चिनोस्। यो टुरिज्म इन्डस्ट्रीको एउटा डाइरेक्ट हाम्रो ग्रामीण मान्छेहरूले चाहिँ एम्पावर्ड होस् यो फेस्टिभलको थ्रुमा। 2014मा हामीले फर्स्ट कलकत्तामा गरेको थिएँ, त्यहाँदेखि 2016, 2018, हामीले 2020मा गर्नु सकेन पेन्डेमिकले गर्दा, 2021मा गरेँ, फेरि हामी 2022मा गर्दैछौँ। यो मेनली हाम्रो जति कम्युनिटिजहरू छ तपाईँले प्रत्येक काउन्टरमा हेर्नु हुँदैछ, प्रत्येक काउन्टरमा नै भन्यो भने 21देखि 25वटा सामान गाउँको रिप्रेजेन्टेटिभ्सहरू हुन्छ र उहाँको सामानहरू हुन्छ।
मेरो नाम चाहिँ अर्जुन कुमार कार्की हो। म मेचीनगर नगरपालिका वडा नम्बर 4 बाहुनडाँगीमा बस्छु र म चाहिँ यो कार्यक्रमको नेपालको तर्फबाट म हिमालयन ओरेन्ज फेस्टिभलको संयोजकको रूपमा।
जस्तो तपाईँहरूले यो कार्यक्रमको आयोजना गर्दै गर्दै यसको उद्देश्य त धेरै पटक हामीले उच्चारण गरिसक्यौँ, भनिसक्यौँ होइन, ग्रामीण क्षेत्रहरूको पर्यटन प्रवर्धन गर्नका लागि यो महोत्सवको आयोजना गरिएको हो भनेर। अब कार्यक्रम पनि सकिसकेको छ। अब यो बताइदिनुहोस् तपाईँले कि यो कार्यक्रमले पर्यटन क्षेत्रको विकासका लागि पर्यटन क्षेत्रमा कतिको इँटा थाप्ने काम गर्न सक्ने देख्नुभयो तपाईँहरूले?
यो त एउटा हाम्रो ड्रिम छ, हाम्रो एउटा टिमको नेपाल, भारत, भुटान, बङ्गलादेशको तर्फबाट कि हामीले गाउँ ग्रामीण क्षेत्रलाई कसरी रूपान्तरण गर्ने भन्ने कुरामा हामी निकै लामो समयदेखि चाहिँ जुझारु रूपले र सकारात्मक पक्षबाट हामी लागेको छौँ। त्यसले गर्दाखेरि हामीले यो संस्थाको नामै association for conservation and tourism र संरक्षण र पर्यटनमा हामी काम गर्दछौँ। जबसम्म हामी संरक्षणको कुरा गर्ने बित्तिकै संरक्षण भनेको हामी चाहिँ जैविक विविधता, जङ्गली जनावर, पशु पक्षीदेखि लिएर हामी चाहिँ नै हरेक कुराहरूको चाहिँ कन्जर्भेसन, पानीको, पुतलीको, तपाईँको चराचुरुङ्गीहरूको, सिमसार क्षेत्रको, अब पहाडहरूको अथवा सबै कुराहरूको चाहिँ हामी काम गरिरहेको हुँदाखेरि पर्यटन गाउँमा सबै कुरा तपाईँ अहिले हेर्नुहुन्छ भने पर्यटकीय हिसाबले हेर्नुहुन्छ भने तपाईँ बिर्तामोडमा के पाउनुहुन्छ, दमकमा के पाउनुहुन्छ, इटरीमा के पाउनुहुन्छ, त्यो पर्यटकहरूको चाहिँ कहाँ जान्छ भन्दाखेरि त्यहाँबाट चाहिँ सबै पहाडी साइडतिर जान्छन्, गाउँतिर जान्छन्। गाउँमा हिमाल छ, वातावरण छ। अब यो यसमा टुरिज्मको लागि के हुन्छ भने टुरिज्मको आफ्नो विशेषता छ। यो चाहिँ सबै इन्द्रियहरूलाई छुनुपर्छ टुरिज्मले, पर्यटनले। जस्तो हाम्रो आँखाले चाहिँ राम्रो कुराहरू देख्नु सक्नु पर्यो होइन, सुन्दर कुराहरू देख्नु पर्यो, स्वच्छ कुराहरू देख्नु पर्यो, आँखाले चाहिँ त्यो स्वाद पाउनु पर्यो।
जसरी मुखले बोल्दाखेरि शब्द गर्दाखेरि हामीलाई चित्त बुझ्छ, त्यस्तै आँखाले हेर्दाखेरि पनि मन मनोहक हुनु पर्यो, कानले राम्रो कुराहरू सुन्नु पर्यो, होइन, मिठा कुराहरू सुन्नु पर्यो, संस्कृति सुन्नु पर्यो, सभ्यता सुन्नु पर्यो, संस्कार सुन्नु पर्यो र राम्रा राम्रा कुराहरू चाहिँ कानले सुन्नुपर्छ। त्यस्तै गरी नाकले चाहिँ राम्रो सुगन्धहरू पाउनु पर्यो पर्यटनमा। त्यहाँको चाहिँ वातावरणहरू चाहिँ एकदम अक्सिजन युक्त हुनु पर्यो, होइन, सबै चाहिँ कुनै किसिमको चाहिँ उयो भएन र खानेकुराहरूमा पनि त्यस्तो चाहिँ नाकले कुनै पनि खराबी गन्ध आउने कुरा पनि हुनु भएन।
अब जस्तो तपाईँले भन्दै गर्दा पर्यटन क्षेत्रको विकासका लागि भनेर राज्यले पर्यटन बोर्ड समेत गठन गरेको छ, पर्यटकीय क्षेत्रहरूको संरक्षण गर्ने भनेर लागि पनि परेको छ, केही कामहरू गरेको जस्तो चाहिँ गरिएको छ। जति गर्नुपर्ने हो त्यति भएको छैन। सिधा रूपमा भन्नुपर्दाखेरि कामभन्दा कुरा बढी भएको जस्तो देखिएको छ कि छैन?
होइन, म यहीँ जोड्दै थिएँ तपाईँलाई, मैले अघि भन्दै थिएँ, जस्तै मैले आँखाको, नाकको, कानको कुरा गरेँ भने मैले छालाको कुरा गर्नु बाँकी छ। छालाले पनि यस्तो कुरा पाउनु पऱ्यो कि त्यहाँको क्लाइमेटहरू राम्रो हुनु पऱ्यो, त्यहाँको सबै कुराहरू छालाले चाहिँ आनन्द पाउनु पऱ्यो, होइन। त्यस्तै गरी जिब्रोको कुरा पनि छ त्यहाँ, जिब्रोले चाहिँ त्यहाँ स्वादिलो कुराहरू पाउनु पऱ्यो, मिठो कुराहरू, टेस्टी कुराहरू पाउनु पऱ्यो। यो कुराहरू चाहिँ पर्यटनमा जोडिन्छ र नेपालको पर्यटनलाई हेर्ने भनेदेखि नेपालको पर्यटन प्रचारात्मक हिसाबले अथवा गरिने कार्यक्रमहरू चाहिँ मलाई अलिक घिन लाग्छ, मैले खुलेर भन्नुपर्दाखेरि। जस्तै विभिन्न ठाउँमा चाहिँ नेपाल सरकारले टुरिज्म बोर्डले लगानी गर्छ, त्यो कार्यक्रममा चाहिँ त्यसको प्रभावकारिता हुँदैन। तपाईँ नेपालको तर्फबाट हामी यहाँ 200 जना जति मान्छे आएको छौँ, राज्यले कति दिएको छ तपाईँले त्यसको हिसाब किताब पनि खोज्नुहोस्। म आग्रह गर्न चाहन्छु, यही कुरा नेपाल सरकारले अथवा टुरिज्म बोर्डले गरेको भए यहाँ 1 करोड खर्च गर्थ्यो, तपाईँहरूलाई थाहा छ। तर हामी सामान्य 2-4 लाख रुपियाँ पैसा यसो सङ्घ संस्थाहरूसँग उठाएर हामी यत्रो साथीहरू लिएर आएर सबै सहभागीहरूलाई हामीले चाहिँ एक किसिमको चाहिँ वातावरण बनाएर यहाँ ल्याएको छौँ। त्यसले गर्दाखेरि म के आग्रह गर्न चाहन्छु भने अबको दिनमा परिवर्तन गर्नको लागि चाहिँ टुरिज्मको लागि काम गर्नु पर्दाखेरि चाहिँ सबै तह तब्काहरू मिलेर विचारका चाहिँ धनीहरूसँग बसेर टेबलिङ गर्नुपर्छ। त्यसले गर्दाखेरि हामीले चाहिँ गाउँको क्षेत्रहरूमा भएका ह्यान्डिक्राफ्टहरू सबै कुरा गाउँमा छ। तपाईँको साग सब्जी खानेकुराहरूदेखि लिएर देख्ने कुराहरूदेखि लिएर वातावरणदेखि लिएर प्रदूषण रहित क्षेत्रहरू, यो सबै ह्यान्डिक्राफ्टहरू यो सबै गाउँघरमा नै भएको हुँदाखेरि हामीले चाहिँ नि अब सहरलाई गाउँसँग जोड्नुपर्छ। हाम्रो बाउबाजेहरूले हामीलाई गाई भैँसी चराएर चाहिँ हामीलाई यतिको बनायो भने अब हामीले आउने जेनेरेसनलाई अब हामीले चाहिँ मान्छे चराएर विदेशतिर जाने होइन, विदेशीहरूलाई आफ्नो ठाउँतिर ल्याएर समृद्ध बन्नुपर्छ भन्ने अभियानमा हामी जुटेको छौँ। हामी निश्चित रूपमा यो कार्यक्रममा हामी सफल हुन्छौँ भन्ने मलाई आत्मविश्वास छ।
जस्तो तपाईँले यसो भन्दै गर्दा होइन, हामी केही समय यात्रामा पनि सँगै नै रह्यौँ र त्यो यात्रामा सँगै रहँदाखेरि जुन यहाँका सडक बत्तीहरू पनि हामीले कुरा गर्दै पनि आयौँ होइन, तर नेपालमा यो यहाँ त सडक बत्ती नै हेर्नका लागि पनि पर्यटकहरू आउने अवस्था पनि देखिएको छ। तर नेपालमा चाहिँ गर्न नसकेर हो या गर्न नचाहेर हो यस्ता खालका पर्यटकीय क्षेत्रहरूको विकास गर्न नसकिएको?
यो चाहिँ यस्तो छ, अब हाम्रो नेपालमा चाहिँ कस्तो छ भने पहिला सुरुमा चाहिँ जो मान्छे सबैभन्दा बढी करप्टेड छ त्यही मान्छे चाहिँ समितिमा बस्नु खोज्छ। हामीलाई घिन लाग्छ, लाज लाग्छ त्यस्तो कुराहरू। अब यो काम प्रोजेक्टहरू पर्छ, प्रोजेक्टहरूमा चाहिँ उसले 40% भन्दा बढी काम गरेको हुँदैन, होइन। त्यसले गर्दाखेरि यो प्रवृत्तिबाट हट्नु पर्यो। नेपालको अख्तियार जुन छ त्यो अख्तियारले चाहिँ सक्रिय रूपमा काम गर्नु पर्यो। अपराधीहरूलाई, भ्रष्टाचारीहरूलाई, यिनीहरूलाई चाहिँ काठघरमा उभ्याएर अब समृद्ध नेपालको एउटा यात्रामा कसरी जाने भन्ने कुरामा लाग्नुपर्छ। यो जुन सडक बत्तीको कुराहरू तपाईँले गर्नुभयो, त्यो सडक बत्ती मात्रै थिएन त्यहाँ। त्यो सडक बत्ती भारतीय सरकारको चाहिँ एउटा चाहिँ रङको कुरा पनि थियो। उसले भारत सरकारले सरकारी रङ चाहिँ निलो र सेतो हो, त्यो बत्तीहरूमा चाहिँ निलो र सेतो जोडिएको थियो। त्यसले गर्दा अहिले हामी चाहिँ एउटा ठुलो सम्भावना बोकेको ठाउँमा अहिले बत्ती मुनि अँध्यारो भएर बस्नु परेको अवस्था छ। त्यसले गर्दाखेरि हामीले चाहिँ सामान्य कुराहरू बाटाघाटाका कलभटहरूदेखि लिएर हिमपाइपहरूदेखि लिएर बत्तीहरू गर्ने कुरामा त्यत्रो राज्यको लगानी पनि हुँदैन नि। त्यो त राज्यलाई फेरि त्यसको चाहिँ पछाडि बेनिफिट पनि छ, फाइदा पनि छ। त्यसले गर्दाखेरि अब मैले भन्नु खोजेको के भने म देशको सिङ्गो देशको कुरा गर्न सक्दिनँ, तर प्रदेश नम्बर 1लाई चाहिँ हामी एउटा निश्चित टुरिज्म यात्रामा लान्छौँ। र अहिले हामी चाहिँ केचना टु कञ्चनजङ्घाको एउटा जैविक तथा क्रस बोर्डर एउटा मार्गको रूपमा हामीले काम गरिरहेका छौँ। र हामी चाहिँ कसरी यहाँको टुरिस्टहरूलाई, इन्डियन टुरिस्टहरूलाई, इन्डियन गेस्टहरूलाई चाहिँ कसरी हिमाली रेन्जहरूमा पुर्याउने, जसरी दार्जिलिङ सिक्किमको महत्त्व जति बढी छ त्योभन्दा नेपालको छ। दार्जिलिङबाट देखिने हिमालहरू त सबै नेपालको हो नि, सिक्किमबाट देखिने हिमालहरू सबै नेपालको। उनीहरूले चाहिँ दार्जिलिङ सिक्किमबाट हाम्रो हिमाल बेचेर सम्पन्नता कमाइरहेको छन् भने हामीले चाहिँ त्यो पाउन सकेको छैनौँ। त्यसले गर्दा अब हाम्रो यात्रा भनेको पर्यटकहरूलाई गाउँतिर लगेर गाउँलाई समृद्ध बनाउने हो। त्यसले गर्दाखेरि म नेपाल सरकारको एउटा अङ्ग पनि हो। म त्यो मेचीनगर नगरपालिकाको वार्डाध्यक्ष, वडा नम्बर 4 को वार्डाध्यक्ष भएको हिसाबले म आफूले आफ्नो वार्डमा अलिक पृथक ढङ्गले नै काम गर्ने गरेको छु र मेरो कामको शैली मेरो नगरपालिकाले सिक्नेछ, मेरो नगरपालिकाले सिकेको कुरा मेरो जिल्लाले सिक्नेछ भन्ने मलाई लागेको छ र मेरो जिल्लाले सिकेको कुरा मेरो प्रदेशले सिक्नेछ भन्ने कुरा लागेको छ। त्यसले गर्दाखेरि म इमान्दारिता गुमाउँदिनँ।
र दर्शक महानुभाव, तपाईँहरूलाई आज हामी भारतको कलकत्तामा भएको सुन्तला महोत्सवको बारेमा जानकारी गराइरहेका छौँ। पाँचौँ सुन्तला पर्यटन महोत्सवको बारेमा यहाँहरूलाई हामी विभिन्न दृश्यहरू पनि देखाइरहेका छौँ। भर्खरै मात्र यो महोत्सव आयोजना गरिनुको मुख्य कारण लगायतका यसका विविध पक्षका बारेमा हामीले विविध व्यक्तित्वहरूसँग कुराकानी गऱ्यौँ। र यो सुन्तला महोत्सवमा नेपाल, भारत, भुटान, बङ्गलादेशबाट आउनुभएका नागरिकहरूले विभिन्न स्टलहरू राख्नुभएको छ। अघि नै मैले यसअगाडि पनि यहाँलाई जानकारी गराइसकेको थिएँ। ग्रामीण क्षेत्रको पर्यटन प्रवर्धन गर्नका लागि विशेष गरेर यो सुन्तला पर्यटन महोत्सवको आयोजना गरिएको, यसमा सुन्तलालाई जोडेर पर्यटनलाई पनि जोडिएको छ। त्यसै कारण पनि यसको नाम नै सुन्तला पर्यटन महोत्सव रहन गएको हो भनेर आयोजकले पनि हामीलाई जानकारी गराइसक्नु भएको थियो र यस विषयमा हामीले यहाँहरूलाई जानकारी गराइसकेका छौँ। र मैले फेरि पनि केही बेर अगाडि यहाँहरूलाई जानकारी गराएँ, यहाँ विभिन्न देशबाट विभिन्न स्टलहरू लिएर विभिन्न नागरिकहरू आउनुभएको छ। स्टलमा रहनुभएका, स्टल सञ्चालन गरिराख्नुभएका नागरिकहरूको भनाइलाई हामी समेट्नेछौँ, तर एकैछिनको विश्रामपछि। विश्रामपछि फेरि पनि स्वागत छ। हिमशिखर टेलिभिजन हेर्दै हुनुहुन्छ तपाईँ यति बेला र फाेकश न्युजका बीचमा हुनुहुन्छ तपाईँ। र विशेष गरेर आजको फाेकश न्युज हामी देश बाहिरबाट यहाँहरू माझमा ल्याइरहेका छौँ। यानि कि हामी यति बेला भारतको पुरानो राजधानी, त्यसै गरी भारतको पश्चिम बङ्गाल राज्यको हालको राजधानी कलकत्ताबाट यो कार्यक्रम यहाँहरू माझमा प्रस्तुत गरिरहेका छौँ। दर्शक महानुभाव, यहाँहरूलाई हामीले यसअगाडि विविध विषयवस्तुमा जानकारी गरायौँ। पाँचौँ सुन्तला पर्यटन महोत्सवका विषयमा आजको कार्यक्रम केन्द्रित भइरहेको छ र मैले केही बेर अगाडि विश्राम अगाडि पनि यहाँहरूलाई जानकारी गराएको थिएँ। यो कार्यक्रममा विभिन्न देशहरूबाट स्टलहरू लिएर यहाँ विभिन्न व्यक्तित्वहरू आउनुभएको छ। उहाँहरूको भनाइलाई अब हामी राख्दैछौँ। के भन्नुहुन्छ त उहाँहरू यो स्टल सञ्चालन गर्दै गर्दा पर्यटन क्षेत्रमा कसरी उहाँहरूले योगदान पुर्याउनुहुन्छ, यी र यावत विषयवस्तुलाई समेटेर अब हामीले उहाँहरूसँगको कुराकानीको क्रमलाई जोड्दैछौँ यो रिपोर्टमा।
मेरो नाम उर्मिला शेर्पा हो, शेर्पा होमस्टे अनर्स, सोनादा दार्जिलिङबाट हामी ओरेन्ज फेस्टिभलमा यहाँ यो प्रडक्टहरू बेच्नु ल्याएको।
तपाईँले के के प्रोडक्टहरू ल्याउनु भएको छ यहाँ? दार्जिलिङको खास विशेषता के के छ, त्यो प्रोडक्टको विशेषताहरू के छ, दार्जिलिङमा मात्रै पाइने मात्रै छ या अन्यत्रको पनि छ होइन? तपाईँहरूले ल्याएको प्रोडक्टको बारेमा थोरै जानकारी गराइदिनुहोस् न।
हुन्छ, हामीले यहाँ ओरेन्ज फेस्टिभलमा दार्जिलिङ टी ल्याएको छु, ब्ल्याक टी, ग्रिन टी, अनि हाम्रो यो बुद्धिस्टको यो ओम माने पेमे लेखेको गाडीमा लाउने, बाइकमा लाउने हामीले किचनहरू ल्याएको छु होइन। दार्जिलिङको डल्ले खोर्सानी प्रशस्त मात्रामा प्रसिद्ध छ डल्ले खोर्सानी, अरू मुलाको अचारहरू हामीले इत्यादि अरू ल्याएको छु।
मेरो नाम गोविन्द श्रेष्ठ, म नेपालबाट आएको। मेरो जिल्लाको नाम चाहिँ धनकुटा जिल्ला हो।
धनकुटा त एभोकाडोका लागि राजधानी नै पनि घोषित भइसकेको अवस्था हो, घिउ फल भनेर पनि चिनिन्छ एभोकाडोलाई होइन? तपाईँहरूले चाहिँ एभोकाडो मात्रै ल्याउनु भएको छ कि धनकुटाको अरू चिजहरू पनि लिएर आउनु भएको छ?
हामी धनकुटाको एभोकाडो र सुन्तला ओरेन्ज लिएर आएको छौँ हामी अहिले होइन, यति मात्रै लिएर आएको छौँ अहिले।
अब यस्तो खालको महोत्सवले चाहिँ ग्रामीण पर्यटनको हिसाबले हेर्ने हो भने धनकुटामा पनि धेरै पर्यटकीय स्थलहरू छन् होइन? ग्रामीण पर्यटनलाई कतिको सघाउ पुग्छ जस्तो लाग्छ तपाईँलाई?
म यो एभोकाडोको विषयमा लिएर चाहिँ एभोकाडोले चाहिँ गर्दा धेरै ग्रामीणको कृषकहरूलाई पनि होइन धेरै सघाउ हुन्छ है भन्ने धेरै आशा लिएर हामी आएसम्म आइपुगेका छौँ होइन। अब धेरै राम्रो आशा लिएर आएका छौँ। अब यसको फल अब के पाइन्छ भने पछि नै पाइन्छ यसको, अब त अहिलेतिर त भन्नु सकिँदैन होइन। यसको फल अब पछि यसले कति प्रभाव पार्न सक्छ होइन, हाम्रो प्रचार प्रसारले कति चाहिँ यसले ठाउँ लिन सक्छ।
त्यस पछाडि अब एक दुई वर्ष पछाडि यसको कस्तो फल आउँछ भन्ने कुरो पछि नै यसको त भन्न सकिन्छ, अहिले तत्कालै भन्न सकिन्न।
नमस्कार, मेरो नाम पार्वती खतिवडा, एसटिकिबी प्राली सन्दकपुर 3 इलाम नेपालबाट।
इलामबाट आउनु भएको छ होइन? इलाम त्यसै पनि पर्यटकीय नगरी भनेर चिनिन्छ। इलामलाई चिनाउने थप के के सामग्रीहरू लिएर आउनु भएको छ आज यो तपाईँहरूले चाहिँ यो महोत्सवमा?
यो इलामको लागि अहिले हाम्रो चाहिँ हाम्रो स्टलको लागि चाहिँ हाम्रो फर्स्टमा त किवी छ, किवी सुन्तला छ। अरू अरू स्टलहरूमा अकबरे अनि क्यान्डीहरू, अरू चिज, घिउ त्यस्तोहरू छ।
यो महोत्सवले चाहिँ ग्रामीण पर्यटकीय क्षेत्रहरूको प्रवर्धन गर्नलाई कतिको सघाउ पुग्छ जस्तो लाग्छ तपाईँलाई?
एकदमै सहयोग पुग्छ, किनभने जति पनि हाम्रो गाउँ ग्रामीण भेगमा उत्पादन भएका सामग्रीहरू चाहिँ घरमै कुहिएर गइरहेका सामानहरू हुन्छन्। त्यस्ता सामानहरू चाहिँ अहिले बजारमा ल्याएर देख्दाखेरि कतिजना मान्छेले नचिनेका सामानहरू पनि चिनेर खाने उहाँहरूको ऊ हुन्छ, ह्याबिट बस्छ भनेर त्यही भएर एकदमै सहयोग पुग्छ।
I'm Bela Tikhak. I'm a tour operator and a homestay operator. I'm from Arunachal Pradesh. It has a lot of scope. Arunachal has a lot of scope, especially for adventure tourism or rural tourism or wildlife tourism. We have everything. It's like going to be a hot spot actually for tourism in the near future.
If anyone wants to come Arunachal Pradesh, yeah, what would you suggest?
If they want to come to Arunachal Pradesh,
Yeah. What will you suggest?
I would suggest them to come to Eastern Arunachal, to come to Dibrugarh, and from there we pick them up and we take them around Eastern Arunachal to see the culture, the tradition.
र यति नै आजको फाेकश न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.himsikatv.com.np login गर्नुहोला। अर्को श्रृङ्खलामा तपाईँ हाम्रो पुनः भेटघाट हुनेछ फरक विषयवस्तुका साथमा। अर्को श्रृङ्खलामा भेट्ने बाचासहित आजका लागि कार्यक्रमबाट हामी बिदा माग्छौँ। भारतको कलकत्ताबाट क्यामेरामा साथ दिनुहुने सूर्य तिमिल्सिनासँगै म कार्यक्रम सञ्चालक सुदीप अधिकारी पनि यहाँहरू माझबाट बिदा हुने अनुमति चाहन्छु। नमस्ते।